New YY Quick, hot and spicy. Enter the spice verse. Real फ्रुट्सबाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ, गजबको पिरो, बबाल पिरो छ। आजको जमानाको भरपर्दो PPR pipe तथा फिटिङ्स, नेपा टप, सब ठिकठाक। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो जगदम्बा cement.
Proud to be associated with कान्तिपुर समाचार।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म सुरेन्द्र कटेल। सुरु गरौँ मुख्य समाचारबाट। नेपाल प्रहरी निवर्तमान महानिरीक्षक चन्द्रकुबेर खापुङलाई विदेश जान रोक लगाउने जाँचबुझ आयोगको निर्णय। काठमाडौँ उपत्यका बाहिर जान पनि आयोगको अनुमति लिनुपर्ने। स्काउटको जग्गामा पूर्व ऊर्जा मन्त्री दीपक खड्काले बनाएका संरचनामाथि महानगरले चलायो डोजर। सुशासनबारेको जेनजीका माग पूरा नभई निर्वाचन नहुने सुदन गुरुङको भनाई। अमेरिकामा 35 दिन लामो सटडाउन अन्त्य। सिनेटद्वारा अनुमोदित अस्थायी खर्च प्याकेज हाउस अफ रिप्रेजेन्टेटिभ्सबाट बहुमतले पारित। र नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले आज बङ्गलादेशसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दै कठिन अवस्थाबाट गुज्रिरहेको नेपाली फुटबललाई सफल नतिजाको आवश्यकता। गत भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले नेपाल प्रहरीका निवर्तमान महानिरीक्षक चन्द्र कुबेर खापुङलाई विदेश जान रोक लगाएको छ। आयोगले आज बसेको बैठकले निवर्तमान प्रहरी महानिरीक्षक खापुङलाई विदेश जान रोक लगाउने निर्णय गरेको हो। आयोगले आफ्नो अनुमति बिना खापुङ काठमाडौँ उपत्यका छाडेर बाहिर जान पनि नपाउने निर्णय गरेको छ। यसैगरी खापुङ आजैदेखि प्रहरी महानिरीक्षकबाट सेवानिवृत्त हुनुभएको थियो। आयोगले भदौ 23 र 24 गतेका घटनाको छानबिन तथा जाँचबुझका लागि कुनै पनि समयमा आयोगमा उपस्थित हुनुपर्ने भएकाले आजैदेखि लागू हुने गरी विदेश भ्रमणमा रोक लगाउने र आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गर्न सम्बन्धित निकायलाई पत्राचार समेत गरेको हो। यसबारे खापुङलाई जानकारी समेत दिइसकेको आयोगले जनाएको छ। नेपाल स्काउटको जग्गा ओगटेर राखेको काठमाडौँको लैनचौर स्थित खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीका संरचना भत्काइएको छ। युवा तथा खेलकुद मन्त्रालयले संरचना खाली गर्न काठमाडौँ महानगरपालिकाको सहयोग लिएको हो। नेपाल स्काउटले लैनचौर स्थित मूल सडकसँग जोडिएको जग्गाको भाडा बापतको बक्यौता बुझाउन खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीलाई 7 दिने अल्टिमेटम दिएको थियो। यो कम्पनी नेपाली कङ्ग्रेसका नेता एवं पूर्व ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्री दीपक खड्काको स्वामित्वमा छ। 7 दिनभित्र भाडा बापतको बक्यौता नबुझाएका कारण महानगरको डोजर लगाएर आज जग्गा खाली गरिएको हो। नेपाल स्काउटको लिजमा लिएको जग्गाको भाडा बुझाएर खाली गर्न पटक पटक ताकेता गर्दा अटेर गरेपछि स्काउटले 7 दिनभित्र बक्यौता बुझाउन अन्तिम ताकेता गरेको थियो। लैनचौर स्थित खानी विभागसँग सिमाना जोडिएको 3 रोपनी रैकर जग्गा भोग चलन गर्न नेपाल स्काउट र खड्का ल्यान्ड डेभलपमेन्ट प्रणाली बीच 2065 सालमा सम्झौता भएको थियो। 10 वर्षे करार सम्झौता 2075 सालमै सकिएको भए पनि कम्पनीले स्काउटको स्वामित्वको जग्गा छाडेको थिएन। यसैगरी भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले नेपाल प्रहरीका निवर्तमान महानिरीक्षक चन्द्रकुबेर खापुङलाई विदेश जान रोक लगाएको छ। आयोगको आज बसेको बैठकले निवर्तमान प्रहरी महानिरीक्षक खापुङलाई विदेश जान रोक लगाउने निर्णय गरेको हो। जेनजी प्रतिनिधि सुदन गुरुङले जेनजीले राखेका माग पूरा नभएसम्म निर्वाचन हुन नसक्ने बताउनु भएको छ। आज बिहान लैनचौर स्थित खड्का ल्यान्ड प्रणालीले सञ्चालन गर्दै आएको नेपाल स्काउटको जग्गामा रहेका संरचना हटाउने प्रयोजनका लागि त्यहाँ पुगेका गुरुङले सुशासनका लागि जेनजीले उठाएका माग पूरा गर्नुपर्ने दोहोर्याउनु भएको हो।
यो फ्रिडम त हामीले त्यही भएर त तपाईँको अहिले हामी भनौँ एउटा डेमोक्रेटिक कन्ट्रीमा छौँ अहिले हामी, होइन? उहाँहरूको चोइस उहाँलाई बोलाएर उहाँहरूलाई तानेर ल्याउने त होइन नि त।
आफ्नो देशको लागि जसले राम्रो बोल्न सक्छ, जहाँ चाहिँ विचार मिल्छ त्यहीँ जाने हो। उहाँहरूको विचार उताबाट मिल्यो भने उहाँहरू उता जाँदा ठिकै हो। हाम्रो त देशप्रति मात्र हाम्रो विचार छ, त्यो बाहेक हाम्रो व्यक्तिगत स्वार्थ तपाईँले देखिहाल्नुभयो।
जेनजीका माग पूरा गर्न छोडेर सरकारले निर्वाचनको रटान मात्र लगाइरहेको भन्दै उहाँले असन्तोष समेत व्यक्त गर्नुभयो। हामीसँग समाचार अझै बाँकी छन्, पालो भएको छ ब्रेकको। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। धनकुटा सदरमुकामको सल्लेरीमा रहेको ऐतिहासिक टक्सार घर सर्वसाधारणका लागि खुला गर्न गृहकार्य सुरु गरिएको छ। त्यसका लागि नेपाली सेना, पुरातत्व विभाग, जिल्ला समन्वय समिति, धनकुटा नगरपालिका, जिल्ला प्रशासन कार्यालय र सरकारवाला बीच छलफल भएको हो। तत्कालीन बडा हाकिम कर्णेल राज शमशेरको पालामा विक्रम सम्वत 1887 सालमा सञ्चालनमा ल्याइएको पानीबाट चल्ने टक्सारमा 2 र 5 पैसाको ढ्याक छापिन्थ्यो। तर उक्त टक्सार घर सल्लेरी स्थित नेपाली सेनाको भीमदल गण सल्लेरी ब्यारेकभित्र छ। लामो समयदेखि टक्सार घर र भित्रको पर्यटक र अध्येताका लागि खुल्ला गर्नुपर्ने माग उठिरहेको छ। तर सुरक्षा संवेदनशीलताका कारण पानभिकी टक्सार सर्वसाधारणलाई भ्रमण अवलोकनका लागि खुल्ला गरिएको छैन। त्यसैगरी उक्त टक्सार घर संरक्षण र जीर्णोद्धारका लागि पुरातत्व विभागबाट चालु आर्थिक वर्षका लागि 5 लाख रुपैयाँ विनियोजन समेत भएको छ। जेनजी आन्दोलनको प्रमुख माग भ्रष्टाचार अन्त्य र सुशासन कायम गर्नुपर्ने मात्र नभई नेतृत्व पुस्तान्तरणको समेत थियो। आम नागरिकको पनि अपेक्षा थियो भएका र अब दर्ता हुने दलहरूको नेतृत्व जेनजी उमेर अर्थात् युवाले लिनेछन्। तर निर्वाचन आयोगमा दल दर्ताका लागि परेको निवेदन केलाउँदा त्यसको ठिक विपरीत देखिएका छन्। हाल दर्ता प्रक्रियामा रहेका 20 दलमध्ये अधिकांशको नेतृत्व 50 वर्ष माथिकाले लिएको पाइएको छ।
जेनजी युवाहरूले भ्रष्टाचार अन्त्य र सुशासन कायम गर्नुपर्ने मात्र नभई नेतृत्व पुस्तान्तरणका लागि पनि आन्दोलन गरे। तर निर्वाचन आयोगमा परेका निवेदन हेर्दा नयाँ राजनीतिक दलको नेतृत्व पनि फेरि पुरानै पुस्ताले लिने देखिएको छ। फागुन 21मा हुने निर्वाचनका लागि आयोगमा अहिलेसम्म 20 नयाँ दल दर्ताका लागि निवेदन परेका छन्। तीमध्ये राष्ट्रिय परिवर्तन पार्टीको नेतृत्व 28 वर्षभन्दा कमका अजय कुमार राईले गर्दैछन् भने बाँकी अधिकांश दलको नेतृत्व 50 वर्ष माथिकाले लिएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङको अगुवाईमा मंगलबार घोषणा भएको भनिएको उज्यालो नेपाल पार्टीको नेतृत्व पूर्व सचिव अनुप कुमार उपाध्यायले गर्नुभएको छ, जो अहिले 60 वर्षको हुनुभयो। जनयुग पार्टी दर्ताका लागि निवेदन दिनुभएका पूर्व राजदूत नवराज सुवेदी 65 वर्षका हुनुहुन्छ भने नेपाल लिबरल पार्टीको नेतृत्वमा रहनुभएका गोपीलाल नेउपाने 61 वर्षको हुनुभयो। आयोगमा परेको दल दर्ताको निवेदन हेर्दा 5वटा पार्टीको नेतृत्व 50 वर्षभन्दा माथिकाले गरेका छन्। कम्युनिस्ट पार्टी नेपालका नेत्र विक्रम चन्द 58 वर्ष, राष्ट्रिय ऊर्जाशील पार्टीका योगेन्द्र मण्डल 54 वर्ष, आवाज पार्टीका सुन्दर राम बोहरा 53 वर्ष र जनादेश पार्टी नेपालका रमण कुमार कर्ण 50 वर्षका हुनुहुन्छ।
होइन, अहिले त एउटा तपाईँहरूले अब अहिले पृष्ठभूमिमा पनि देखिरहनु भएको छ, जेनजी आन्दोलन पश्चात जेनजी आन्दोलन आफै नेतृत्वविहीन भइरहेको अवस्थामा उहाँले अभिभावकीय भूमिका खेलिदिँदा त जेनजी साथीहरूकै हकमा पनि राम्रो होला जस्तो लाग्छ मलाई।
केही दलको नेतृत्व भने 40 वर्ष मुनिकाले पनि गरेका छन्। राष्ट्र निर्माण दलका अकबर खान र हाम्रो पार्टी नेपालका खगेन्द्र सुनार 40 वर्ष मुनिका छन्। सबैभन्दा रोचक त के छ भने राष्ट्रिय जेनजी पार्टी भनेर दल दर्ताको निवेदन दिनुभएका हिरा प्रसाद सेती 32 वर्षको हुनुभयो। अनि यति धेरै दल दर्ता हुन आए पनि कुनै पनि दलको नेतृत्वमा महिला छैनन्। अहिले निर्वाचन आयोगमा नयाँ दल दर्ताको निवेदन दिएका मध्ये 5 दलले दर्ताको प्रमाणपत्र पाइसकेका छन् भने बाँकी 20 दल दर्ताको प्रक्रियामा छन्। प्रमाणपत्र पाइसकेका मध्ये रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी नेपालको नेतृत्व मात्रै जेनजी अर्थात् 27 वर्षका कबीर सोपले गर्नुभएको छ।
जब जब देश सङ्कटमा जान्छ नि तब तब यो देशमा युवाको खाँचो हुन्छ हजुर। त्यही भएर अहिलेको समय भनेको जेनजीको समय हो। एउटा जेनजी युवाले यो देश हाँक्नुपर्छ। यसकारण हाम्रो पार्टीको संरक्षक माननीयज्यू रेशम चौधरीज्यूले एउटा जेनजी पुस्ताले हाँक्नुपर्छ भनेर एउटा दलितको छोरा, एउटा सुनार र एउटा थरुनीको छोरालाई अघि सार्नुभयो। यो मेरो एउटा अवसर पनि हो, एउटा चुनौती पनि हो।
यी बाहेकका गतिशील लोकतान्त्रिकदेखि श्रम संस्कृति पार्टीसम्मको नेतृत्वमा जेनजी युवा छैनन्। हुन त आयोगमा दर्ता हुन आएका दलहरूमा जेनजीहरू पनि नसमेटिएका होइनन्, तर नेतृत्वमा जेनजीले स्थान पाएका छैनन्। जेनजी आन्दोलनले पुस्तान्तरण र नेतृत्व परिवर्तनको आवाज उठाए पनि नयाँ दलमा पुरानै पुस्ताको वर्चस्व देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ अञ्जना लामिछाने, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, निर्वाचन आयोगमा दर्ता भएका अधिकांश नयाँ दलमा 50 वर्ष माथिकाहरूको नेतृत्व छ, यसमा तपाईँको मत के छ? ए युवाले आँटेनन्, बी अनुभवीको अगुवाई, सी जेनजी पनि आउलान् र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले kantipurtv.com वा kantipur.com गएर आफ्नो मत व्यक्त गर्नुहोला। नवनियुक्त प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले सुशासन कायम गर्दै आसन्न निर्वाचन सफलतापूर्वक सम्पन्न गराउने सरकारको अभिभारा पूरा गर्न प्रतिबद्ध रहेको जनाउनु भएको छ। सिंहदरबारमा आज प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह लगाएपछि उहाँले आसन्न निर्वाचन सफलतापूर्वक सम्पन्न गराउनु आफ्नो प्रमुख प्राथमिकता रहने बताउनु भएको हो। नेपाल प्रहरीको मनोबल उच्च राख्दै सुशासन र जनअपेक्षा अनुसारको कार्य सम्पादन गर्ने प्रतिबद्धता महानिरीक्षक कार्कीले गराउनुभयो। आसन्न निर्वाचनलाई लक्षित गरी आवश्यक हतियार, सवारी साधन र स्रोतको सुनिश्चितता गर्नुपर्ने र प्रहरी संरचना र भौतिक पूर्वाधारको पुनर्स्थापनामा जुट्नुपर्ने उहाँको भनाइ छ।
अर्कोतर्फ प्रहरीका भौतिक संरचनाहरूको पुनर्स्थापना र सुदृढीकरण र आसन्न निर्वाचन समेतलाई दृष्टिगत गरी हात हतियार, असवार, सवारी साधन लगायतका आवश्यक प्रबन्धहरूको सुनिश्चितता गर्नुपर्ने आवश्यकता छ भने अर्कोतर्फ प्रहरीहरूको मनोबललाई पनि जगाइराख्ने र वृद्धि गर्नुपर्ने उत्तिकै टड्कारो आवश्यकता छ।
लागु पदार्थ दुरुपयोग, आत्महत्या र सडक दुर्घटनाका समस्या चिन्ताजनक रूपमा बढ्दै रहेको उहाँले जानकारी दिनुभयो। मतदाता नामावली दर्ता तथा अद्यावधिक अभियान अन्तिम चरणमा पुगेका बेला जिल्ला जिल्लामा रहेका निर्वाचन कार्यालयमा सेवाग्राहीको भिड लागेको छ। नाम दर्ता गराउने, मतदाता मतदान केन्द्र परिवर्तन गर्ने, विवरण सच्याउन आउनेहरूको भिड बढेको हो। तर अनलाइन प्रणाली र कर्मचारी अभावका कारण नाम दर्ता गर्न निकै शास्ति भोग्नु परेको छ। महोत्तरीको जलेश्वर स्थित निर्वाचन कार्यालय परिसरमा यस्तै सेवाग्राहीले भरिभराउ हुन थालेको छ। विवरण दर्ताका लागि अनलाइन प्रणाली पटक पटक बन्द हुने र अड्किने समस्याले गर्दा सेवाग्राहीलाई थप शास्ति समेत भएको हो। महोत्तरीमा दैनिक औसत 700 जनाले नाम दर्ता गराइरहेको कार्यालय प्रमुख रञ्जिता झाले जानकारी दिनुभयो। कार्यालयले बिहान 8 बजेदेखि साँझसम्म सेवा दिइरहेको पनि उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले सिनेटद्वारा अनुमोदित अस्थायी खर्च प्याकेजलाई बहुमतले पारित गरेको छ। यो निर्णयले अमेरिकी इतिहासमा सबैभन्दा लामो सरकारी बन्द सटडाउनको अन्त्य समेत गरेको हो। अस्थायी खर्च प्याकेज पारित नहुँदा 35 दिनसम्म सङ्घीय सरकारका धेरैजसो कार्यालयहरू ठप्प पारेको थियो। यो गतिरोध कङ्ग्रेसभित्र रिपब्लिकन र डेमोक्रेटिक बीचको तीव्र मतभेदका कारण उत्पन्न भएको थियो। विशेष गरी सीमा सुरक्षा, आप्रवासन नीति र स्वास्थ्य सेवा बजेटलाई लिएर यसको विवाद चुलिएको थियो। कङ्ग्रेसले नयाँ वित्तीय वर्षको बजेट पारित गर्न असफल भएसँगै सरकारी बन्द गत अक्टोबर 9 तारिकमा सुरु भएको थियो। रिपब्लिकनहरूले मेक्सिको सीमामा पर्खाल निर्माणका लागि थप 5 अर्ब डलर माग गरेका थिए, जसलाई डेमोक्रेटले अस्वीकार गरे। राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि यो मागलाई आफ्नो प्रमुख प्राथमिकताको रूपमा अघि सार्नु भएको थियो। परिणामस्वरूप करिब 8 लाख सङ्घीय कर्मचारीहरू तलबविहीन बन्न पुगे। राष्ट्रिय पार्कहरू बन्द भए, हवाई उड्डयन सुरक्षा प्रभावित भयो। अर्थतन्त्रमा दैनिक 1 अर्ब डलरभन्दा बढी क्षति भएको अनुमान गरिएको छ। दिल्ली बम विस्फोट घटनासँग सम्बन्धित व्यक्तिलाई पक्राउ गर्न जम्मू कश्मीर, हरियाणा र उत्तर प्रदेशमा प्रहरी तथा एटीएसले 500 भन्दा बढी ठाउँमा एकैसाथ छापा मारेको छ। जम्मू कश्मीरमा प्रतिबन्धित संगठन जमात ए इस्लामीसँग सम्बन्धित 10 जिल्लाका करिब 500 भन्दा बढी स्थान छापा मारेको प्रहरीले जनाएको हो। आतंकवादसँग सम्बन्धित कागजात, डिजिटल उपकरण र अन्य प्रमाण सङ्कलन गर्न प्रहरीले अनुसन्धान तीव्र पारेको हो। पछिल्ला 5 दिनभित्र 500 भन्दा बढी शङ्कास्पद व्यक्तिहरूसँग सोधपुछ भइसकेको पनि प्रहरीले जानकारी दिएको छ। हरियाणामा डाक्टर मुजमिलसँग सम्बन्धित करिब 7 ठाउँमा छापा मारिएको छ। जम्मू कश्मीर प्रहरीले श्रीनगरमा कार्यरत डाक्टर तजामुललाई सोधपुछका लागि नियन्त्रणमा लिएको छ भने हरियाणाको मेवात क्षेत्रबाट मौलवी इस्तियाकलाई पक्राउ गरिएको छ। अनुसन्धान एजेन्सीका अनुसार आतंकवादीहरूको निशानामा गुरुग्राम र फरिदाबाद सहित देशभरका रेल स्टेसन र ठूला सपिङ मलहरू पनि रहेको थियो। उनीहरू धार्मिक स्थलहरूमा महलमा गरी देशभर साम्प्रदायिक तनाव फैलाउने योजनामा थिए। यसका लागि उनीहरूले कश्मीरका पुलवामा, सोपियन र अनन्तनागमा केही चिकित्सकहरूलाई रोजेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। हामीसँग खेल समाचार बाँकी नै छन्, पालो भएको छ ब्रेकको।
खेलकुद समाचार।
नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले आज बङ्गलादेशसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। ढाका स्थित नेसनल स्टेडियममा हुने खेल नेपाली समयअनुसार साँझ 6:45 बजे सुरु हुनेछ। एएफसी एसियन कप छनौटमा मलेसियासँग घरेलु टिम खेल्नु अघि नेपालले मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नेपाल र बङ्गलादेश 2 महिनाको अन्तरमा हुन लागेको यो दोस्रो भेट हो। यसअघि गत भदौको अन्तिम साता बङ्गलादेशको टिम नेपाल आएको थियो। दशरथ रङ्गशालामा भएको पहिलो मैत्रीपूर्ण खेल गोल रहित बराबरीमा सकिएको थियो। जेनजी प्रोटेस्टका कारण दोस्रो खेल भने हुन सकेन। नेपाल हरि खड्काको प्रशिक्षणमा छ। उनले पहिलो पटक पुरुषको सिनियर टिम सम्हालेका हुन्। 2 साता अघि एसियन कप छनौटमा भियतनामसँग खेलेको टिमबाट 2 परिवर्तन गरिएको छ। भियतनामसँगको खेलपछि विदेशी प्रशिक्षक म्याट रसले राजीनामा दिएका थिए। त्यसपछि एन्फाले हरि खड्कालाई अन्तरिम प्रशिक्षक नियुक्त गरेको हो। शहीद स्मारक ए डिभिजन लिग तत्काल हुनुपर्ने माग गर्दै खेलाडी विरोधमा छन्। कठिन अवस्थाबाट गुज्रिरहेको नेपाली फुटबललाई सफल नतिजाको यतिखेर आवश्यकता पनि छ। यो खेलपछि नेपाली टिम मलेसिया जानेछ। काठमाडौँ गोर्खाजका English cricketer Ben Charlesworth Nepal आइपुगेका छन्। उनी आज नेपाल अवतरण गरेको गोर्खाजले जनाएको छ। उनी गोर्खाजबाट नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करण खेल्न नेपाल आएका हुन्। 24 वर्षे अलराउन्डरले इङ्ल्यान्डको राष्ट्रिय टिमबाट डेब्यू नगरे पनि इङ्ग्लिस काउन्टी खेल्दै आएका छन्। इङ्ल्यान्डको अन्डर 19 टिमबाट खेलिसकेका चार्ल्सवर्थ गत सिजनको ILT20मा एमआई इमिरेट्स टिमका सदस्य समेत थिए। देब्रे हाते ब्याटर र दायाँ हाते बलर चार्ल्सवर्थले 17 वर्षको उमेरमा प्रथम श्रेणीको क्रिकेटमा डेब्यू गरेका थिए। उनले काउन्टी क्रिकेटको 57 खेलमा 2754 रन बनाएका छन्, जसमा 4 शतक र 15 अर्धशतक सामेल छन्। साथै उनको नाममा 30 विकेट समेत छ। चार्ल्सवर्थले T20 क्रिकेटमा 44 खेल खेल्दै 3 अर्धशतकसहित 776 रन बनाइसकेका छन्। करण केसीको कप्तानी र मोन्टी देसाईको प्रशिक्षणमा नयाँ नाम, लोगो र रणनीतिसहित मैदान उत्रन लागेको गोर्खाज टिममा सामेल दक्षिण अफ्रिकी मूलका English wicket keeper batter Ricardo Vasco Neselos, अमेरिकी ब्याटर मिलिन्द कुमारका साथै जन सिम्पसन नेपाल आइसकेका छन्। सन्नी पटेल र नामिबियाका कप्तान जेरार्ड एरास्मस भने टिममा सामेल हुन बाँकी छ। दोस्रो सिजनको एनपिएलको उद्घाटन खेलमा गोर्खाजले साबिक विजेता जनकपुर बोल्टसँग खेल्दै सिजनको सुरुवात गर्नेछ। यसैगरी कर्णाली याक्सले नेपाल प्रिमियर लिग एनपिएल दोस्रो संस्करणका लागि भारतका प्रियाङ्क किरित पञ्चाललाई अनुबन्ध गरेको छ। यो सिजन कर्णालीमा आबद्ध हुने उनी चौथो विदेशी खेलाडी समेत हुन्। कर्णालीले आज प्रियाङ्कलाई सार्वजनिक गरेको हो। याक्सका निर्देशक गृहेन्द्र घिमिरेले ब्याटिङ क्रम बलियो बनाउन रणजी ट्रफी खेलिसकेका खेलाडी अनुबन्ध गरेको जानकारी दिएका छन्। यसअघि कर्णालीले 3 विदेशी खेलाडी अनुबन्ध गरिसकेको छ। अस्ट्रेलियाका विलियम बासिस्टोसँग सम्झौता नवीकरण गर्दा जेम्स what र म्याक्स ओ डाउट पहिलो पटक कर्णाली याक्समा एनपिएल खेल्दैछन्। ओपनिङ ब्याटर प्रियाङ्कले पछिल्लो पटक भारतीय टिमबाट हङकङ सुपर सिक्सेस खेलेका थिए। 35 वर्षीय उनी गुजरातबाट रणजी ट्रफी खेल्ने गर्दछन्। 127 खेलमा 8800 बढी रन बनाएका छन्, जसमा 29 शतक र 34 अर्धशतक समावेश छ। यस्तै लिस्ट एममा 97 खेल खेल्दा 8 शतकसहित 3672 रन बनाएका हुन्। T20तर्फ 59 खेलमा 9 अर्धशतकसहित 1522 रन बनाएका छन्। यसअघि कर्णाली याक्सको हस्पिटालिटी पार्टनरमा काठमाडौँको होटल याक एन्ड यति, सहप्रायोजकमा एसियन पेन्ट्स, नेभीको तथा प्लम्बर पाइपसँग सम्झौता गरिएको छ। एनपिएल आगामी सोमबारबाट सुरु हुँदैछ। कार्डिफले सन् 2028 को युरोपियन च्याम्पियनको उद्घाटन खेल होस्ट गर्ने भएको छ।
सेमिफाइनल र फाइनलका खेल वेम्बली स्टेडियममा हुनेछ। प्रतियोगिता आयोजक युरोपियन फुटबल महासंघ युएफाले वेल्सको राजधानी कार्डिफको प्रिन्सिप्यालिटी स्टेडियममा उद्घाटन हुने जानकारी दिएको छ। 24 टिम सहभागी युरो इङ्ल्यान्ड, स्कटल्यान्ड, वेल्स र आयरल्यान्डमा संयुक्त रूपमा हुँदैछ। यी चार देशका विभिन्न 9 सहरका युरोका 51 खेल सञ्चालन गरिन्छ। वेल्स फुटबल सङ्घका कार्यकारी प्रमुख नोएल मुनिले आफ्नो देशका उत्साहित समर्थकले पहिलोपटक घरेलु मैदानमा मुख्य प्रतियोगिताको अनुभव प्राप्त गर्ने उल्लेख गरे। अघिल्ला युरोको विपरीत आयोजक राष्ट्रले पनि छनौट खेल खेल्नुपर्नेछ, तर यदि सिधै छनौट हुन सफल भए समूह चरणका खेल घरेलु मैदानमा खेल्ने अवसर समेत प्राप्त हुनेछ। वेम्बली स्टेडियममा सेमिफाइनलसँगै एक क्वार्टर फाइनल पनि हुनेछ। अन्तिम आठका अन्य खेल ग्लासगो, डब्लिन र कार्डिफमा सञ्चालन गरिनेछ। प्री क्वार्टर फाइनलका खेल वेम्बलीलाई छोडेर 8 सहरका सबै 9 स्थानमा बाँडिएको छ। युरो 2028 जुन 9मा सुरु भएर जुलाई 9मा सकिनेछ। बेलायत, वेल्स, स्कटल्यान्ड र आयरल्यान्डले संयुक्त रूपमा प्रतियोगितालाई सुरक्षित र विश्वस्तरीय बनाउन 740 मिलियन पाउन्ड लगानी गरेको बताइएको छ। युरो 2028बाट 3.2 बिलियन पाउन्ड रेभेन्यू प्राप्त हुने अनुमान गरिएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।